Area and volume. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले आज पढाउने टपिक भनेको चाहिँ एरिया एन्ड भोल्युम हो, जुन मैले पहिले मेन्सन गरिसकेँ। र हामीले योभन्दा अगाडि चाहिँ यही च्याप्टरको केही एक्जाम्पलहरू सल्भ गरेको थियौँ भने आज पनि म तपाईहरुलाई केही एक्जाम्पलहरू देखाउँछु जुन चाहिँ निकै नै इम्पोर्टेन्ट छ है। अब तपाईहरुले कुराहरूलाई ध्यान दिएर सुन्नु पर्यो। ल सुरु गरौँ है। एक्जाम्पल नम्बर 3 देखि के भनेको छ, find the area of shaded region in the following figure. Shaded regions in the following figures भनेर हामीलाई यहाँ फिगरहरू दिएको छ। के के फिगरहरू छ हेर्नुस् है। यो भयो फर्स्ट फिगर र यसलाई ई भनेर भनेको छ यो पोइन्टलाई। यहाँ मार्किङहरू पनि छ है। सेडेड पोर्सन छ हामीसँग। यो भाग चाहिँ सेडेड पोर्सन भयो। यो point E, A, B, C, D है। र यहाँदेखि यहाँसम्म भनेको 20 सेन्टिमिटर छ। त्यसै गरी यो चाहिँ 15 सेन्टिमिटर छ है, यहाँदेखि यहाँसम्म। ल अब यो भइसके पछाडि हामीलाई यहाँ चाहिएको कुरा के थियो त? यसमा चाहिँ हामीलाई अहिले चार्ज चाहिरहेको थियो र कसै चार्जमा जोडौँ, चार्ज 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 चार्ज। ल अब हामीलाई यहाँ कन्टेन्टमा हेरौँ। यसमा चाहिँ हामीलाई यसको सेडेड रिजनको एरिया चाहिएको थियो र सेडेड रिजनको एरिया भनेको त्यो पिङ्क कलरको एरिया हो, जुन चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त? जुन निकाल्नको लागि चाहिँ हामीले यहाँनिर पहिला सुरुमा चाहिँ यो बाहिर दिएको ठुलोवाला फिगर, मेन फिगरमा के छ, एउटा ट्र्यापेजोइड दिएको छ। ट्र्यापेजोइड भनेको यो वाला साइड र यो अपोजिट साइडहरू चाहिँ प्यारलल छ र यो साइड र यो साइड चाहिँ प्यारलल छैन। यस्तोलाई हामीले ट्र्यापेजोइड भनिन्छ। त्यसको एरिया निकाल्ने, त्यसको एरिया निकालिसके पछाडि यो बिचको ट्राइएङ्गलको पनि एरिया निकाल्ने। यो निकालिसके पछाडि त्यो टोटलबाट चाहिँ बिचको चाहिँ हामीले घटायौँ भने हाम्रो फाइनल सेडेड एरियाको सेडेड रिजनको एरिया चाहिँ आउँछ है। त्यसको लागि हामीले के गर्ने भयौँ भन्दा ट्र्यापेजोइड A1 भनेको कति आयो, यो भनेको चाहिँ 1/2 फर्मुला चाहिँ याद गर्नु पर्यो है, L1 plus L2, जबकि H भनेको के हो, यो 12 सेन्टिमिटर हो, L भनेको यो 15 सेन्टिमिटर अनि L2 भनेको यो 20 सेन्टिमिटर। यो भनेको 6 सेन्टिमिटर टाइम्स 35 सेन्टिमिटर, यो भनेको 180 प्लस 30 210 सेन्टिमिटर स्क्वायर। यो चाहिँ हाम्रो एरिया अफ ट्र्यापेजोइड भयो है। अब हामीले एरिया अफ होल ट्र्यापेजोइडमा त्यो बिचको भाग के बिचको ट्राइएङ्गल घटायौँ भने चाहिँ हाम्रो एन्सर आउने हो। ल बिचको ट्राइएङ्गलको एरिया भनेको के हुन्छ, हाफ बेस टाइम्स हाइट भनेको के हो त, ट्राइएङ्गल AEB भनेको हाफ बेस टाइम्स हाइट, जबकि यसको बेस भनेको कति छ, 15 सेन्टिमिटर, हाइट भनेको कति छ, हाइट भनेको चाहिँ यही 12 नै काम गर्छ किनकि यसको टप यो छ र बटम यो छ है, भनेपछि 12 सेन्टिमिटर नै भयो। अब 15 छक्का 90। अब हेर्नुहोस् है, हाम्रो सेडेड रिजनको एरिया भनेको एरिया अफ सेडेड पोर्सन भनेको कति हुन्छ, A1 minus A2 है। यो चाहिँ हाम्रो A2 हो है। यो भनेको के भयो त? 210 centimeter square minus 90 centimeter square। यो भनेको कति आयो? 120 सेन्टिमिटर स्क्वायर है। यो चाहिँ हाम्रो एन्सर भयो। ल, यसरी हामीले सेडेड पोर्सनको एरिया चाहिँ निकाल्न सक्छौँ है। ल, अब अर्को क्वेसन छ यहाँनिर यस्तै खालको। अर्को क्वेसनमा चाहिँ प्यारलेलोग्राम दिएको छ। यो छ अनि यो छ, यो 10 सेन्टिमिटर, यो त पर्पेन्डिकुलर पो रहेछ त। यो पर्पेन्डिकुलर 10 सेन्टिमिटर अनि 14 सेन्टिमिटर। अब हामीलाई पत्ता लगाउनु पर्नेछ सेडेड पोर्सनको एरिया। ल, यसको एरिया निकाल्नु पर्यो है। अब एरिया निकाल्नु त्यस्तो गाह्रो कुरा त खासै होइन। हामीले यसमा के गर्न सक्छौँ भन्दा यो त एउटा प्यारलेलोग्राम हो। प्यारलेलोग्रामको एरिया भनेको के हो? बेस टाइम्स हाइट हो। र मैले के भनेको थिएँ, बेस भनेको त्यो हो जुनमा चाहिँ हाइट पर्पेन्डिकुलर छ। अब हामीले यसलाई हाइट मानियो भने हेर्नुहोस् त, यो हाइट पर्पेन्डिकुलर त योसँग छ भनेपछि हामीलाई बेस पनि दिएको छ। अब हामीले निकाल्न सकिन्छ है त। Here area of parallelogram, यहाँनिर PQ A1 भनेको कति दिएको छ? बेस टाइम्स हाइट, जबकि बेस भनेको भयो यो 14 र हाइट भनेको भयो यो 10। यो भनेको 140 सेन्टिमिटर स्क्वायर हो है। ल, एरिया अफ प्यारलेलोग्राम निस्किसके पछाडि एरिया अफ ट्राइएङ्गल चाहिँ निकालौँ है त। Area of triangle STP, spanning tree protocol। ल, A2 है। यो भनेको के भयो? हाफ बेस टाइम्स हाइट भनेको कति हुन्छ? हाफ बेस टाइम्स हाइट भनेको 1/2 इन्टु बेस भनेको 14 सेन्टिमिटर, हाइट भनेको 10 सेन्टिमिटर। अब then area of shaded region, area of shaded region भनेको चाहिँ कति आउने भयो त? एरिया अफ सेडेड रिजन है। सेडेड रिजनको एरिया भनेको चाहिँ हाम्रो A1 minus A2 हुन्छ। यो भनेको 140 centimeter square minus 70 centimeter square भनेको 70 सेन्टिमिटर स्क्वायर नै हाम्रो एन्सर भयो। ल, यो क्वेसन पनि सकियो। अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन चाहिँ तपाईँहरूले बच्चैदेखि पढिआएको क्वेसन हो जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो गाह्रो छैन। यो भयो एउटा। ल, यो छ है फिगर। अनि तपाईँहरूले अब यसमा चाहिँ यहाँ सेडेड पोर्सन छ।
ल, यो भयो है। अब यसमा चाहिँ हामीलाई यहाँ के के दिएको छ भन्दाखेरि दिस र दिस अनि दिस र this are equal है। अनि यो 90 डिग्री भनेको छ, 10 सेन्टिमिटर र 8 सेन्टिमिटर भनेको छ, दुईवटा रेक्टेङ्गलहरू रहेछ। यो 16 सेन्टिमिटर भनेको छ, यो 25 सेन्टिमिटर भनेको छ। अब हामीले यहाँ के गर्न सक्छौँ भन्दा यसको एरिया निकाल्नको लागि चाहिँ हामीले पहिला सुरुमा ठुलोवाला ट्राइएङ्गलको एरिया निकाल्ने, बाहिर के अरे रेक्टेङ्गलको, बाहिरको रेक्टेङ्गलको, अनि त्यस पछाडि भित्रको पनि निकाल्ने, सानो रेक्टेङ्गलको पनि निकाल्ने, अनि घटाइदिने है। ल, यहाँ के भनौँ, यो भनेको कति आयो? एल टाइम्स बी भनेको 25 centimeter times 16 centimeter। यो भनेको चार चौको 16 भने पछाडि 400 सेन्टिमिटर स्क्वायर है। अर्को हामीलाई अब हाम्रो भित्रको निकाल्नु छ। भित्रको भनेको इएफजिएच, इएफजिएचको एरिया भनेको के हुन्छ? इएफजिएचको एरिया भनेको के भयो? इएफजिएचको एरिया भनेको एल टाइम्स बी, यो भनेको पनि त्यही हो, 10 times 8 centimeter square, यो भनेको 80 सेन्टिमिटर स्क्वायर है। यो भइसके पछाडि अब हामीले area of shaded portion, area of shaded portion भनेको outer rectangle minus inner rectangle है। ल, यो भनेको के भयो? यो भनेको चाहिँ 80 पछाडि 400, 400 centimeter square minus 80 centimeter square। यो भनेको कति आयो? 400मा 80 घटाउँदा 320, 320 मिटर, सेन्टिमिटरको मिटर, सेन्टिमिटर स्क्वायर। ल, यो चाहिँ हाम्रो एन्सर भयो। ल, अब हामी जाउँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4मा चाहिँ हामीलाई के सोधिएको छ भन्दा the perimeter of a squared floor is of a room is 48 meter। Perimeter of a squared floored room भनेको कुनै एउटा रुम जसको चाहिँ फ्लोर चाहिँ स्क्वायर सेपको छ। ल, यो भयो। The perimeter of a square floor room is 48 भनेको यसमा चाहिँ यो साइड प्लस यो साइड प्लस यो साइड प्लस यो साइड भनेको 48 मिटर रहेछ। अब हामीलाई के भनेको छ? Find its length, length पत्ता लगाउने, अनि यसको अर्को एरिया र अर्को के छ? Find the cost of carpeting. Carpeting the floor 8 rupees 75 per square meter। अब हेर्नुहोस् है, यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ लेन्थ निकाल्नको लागि हामीलाई पेरिमिटरको त फर्मुला दिएको छ, पेरिमिटरको फर्मुलाबाट चाहिँ हामीले यसको लेन्थ निकाल्न सकिन्छ है। पेरिमिटर भनेको के हो? पेरिमिटर भनेको 4L हो है। अब लेन्थ भनेको कति दिएको छ? लेन्थ त हामीले निकाल्नु पर्ने हो। पेरिमिटर चाहिँ 48 मिटर र 4 टाइम्स एल, यो 4 तल डिभाइड भयो भने एल भनेको कति आयो? 48 बाई 4, यो भनेको 12 मिटर है। ल, यो भयो। अब यस पछाडि हामीले के निकाल्नु पर्ने हो? यसको यो लेन्थ आयो, लेन्थ आएपछि एरिया, एरिया भनेको के हो? एल स्क्वायर, एल स्क्वायर भनेको 12 मिटरको होल स्क्वायर, यो भनेको 144 ल हेर्नुहोस् है, अब हामीलाई यहाँ के भनेको छ? कस्ट भनेको 75 छ पर लिटर है। पर अघि लिटर भनियो क्या, स्क्वायर मिटर चाहिँ हो है। ल स्क्वायर मिटर, अब यो भनेको के भयो त? Cost is 144 into rupees 75,800। ल यो भयो है। अब यस पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन भनेको कति छ? रुपिज। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा चाहिँ the rectangular garden is twice as long as its breadth and its perimeter is 90 meter भनेर भनेको छ। अब हामीलाई find its length and breadth, find length and breadth, breadth अनि अर्को area. Cost of growing grass, grass if भन्दा पनि यहाँ अर्कै छ, in the garden at rupees 80 per meter। ल यो भयो। अब हामीलाई सुरुमा चाहिँ के गर्नुपर्ने छ त? यसको लेन्थ र ब्रेथ निकाल्नुपर्ने छ है। क्वेसनले के भनेको छ? पेरिमिटर दिएको छ। पेरिमिटर इक्वल्स टु पेरिमिटर भनेको कति दिएको छ हामीलाई? 90 मिटर। क्वेसनले के भनेको छ? Rectangular garden is twice as long as its breadth. Length भनेको के छ अरे? 2 टाइम्स ब्रेथ छ अरे, or L is equals to 2B। Then हाम्रो पेरिमिटर भनेको के हो? We know पेरिमिटरको फर्मुला के थियो? 2 times L plus B। Perimeter equals to 2 times L plus B। यो भनेको 2 times 2B plus B, यो भनेको 6B। ल अब यसबाट चाहिँ हामीले के भन्न सकिन्छ त? अर पेरिमिटर त कति थियो? 90 मिटर, 90 मिटर। अब यो 6लाई तलपट्टि डिभाइड गर्न झारियो भने बीको भ्यालु आयो 90 बाई 6, यो भनेको 15 मिटर। ल बीको भ्यालु आयो है। बीको भ्यालु आइसके पछाडि अब तपाईँहरूले अर्को निकाल्नु पर्ने भनेको एलको भ्यालु हो, जुन चाहिँ कति हो त? 2B is equals to 2 times 15 centimeter भनेको 30 सेन्टिमिटर। ल यो पनि भयो है। अब अर्को area of garden, L times B हो, यो भनेको 15 टाइम्स 200, 30 चाहिँ हो, 30। यो भनेको 15 3 जा 450, यो भयो है। ल अब अर्को हामीलाई के चाहिएको छ? कस्ट अफ ग्रोइङ प्लान्ट है। कस्ट is equals to एक मिटर स्क्वायर मिटरको लागि for 450 meter, 450 टाइम्स 80, यति चाहिँ हामीलाई कार्पेट चाहिन्छ। यो भनेको कति भयो? यो भनेको 450 इन्टु 80 है, भनेको 36,000। ल, यो चाहिँ हाम्रो एन्सर भयो। यति रुपियाँ चाहिँ लाग्ने रहेछ। ल, यति नै हो आज हामीले पढ्ने। आज चाहिँ हामीले जेनरली तपाईँहरूलाई बिएलईमा सोध्ने मेन मेन खालको क्वेसनहरू चाहिँ हामीले सल्भ गराएका थियौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अब एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। केही प्रब्लम भएमा हामीलाई तल दिइएको नम्बरमा फोन गर्न सक्नुहुन्छ है, र केही बुझ्नु भएन भने पनि त्यहाँ भन्न सक्नुहुन्छ। ल, यति नै हो है आजको लागि। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।